जम्मू-कश्मिरमा आतङ्कवादीसँगको लडाइँमा दार्जीलिङका गोर्खे छोरो क्याप्टन व्रिजेश थापा शहीद बनेका छन्। हिजो राति जम्मू-कश्मीरको डोडा जिल्लाको देसा फरेस्टमा आतङ्कवादीसँग लडाईँमा क्याप्टन थापासहित अन्य चारजना जवान शहीद भएका हुन्। 27 वर्षीय क्याप्टन व्रिजेश थापा दार्जीलिङको बडागिङ बजार निवासी हुन्। उनका पिता कर्नल भुवनेश कुमार थापा हाल सिलगढीमा छन् भने अहिले उनको सिलगढी स्थित निवास स्थानमा मानिसहरू श्रद्धाञ्जली अर्पण गर्न साथै शोकित परिवारलाई सान्त्वना प्रदान गर्न उपस्थिति दिइरहेको छ। पारिवारिक सूत्रका अनुसार व्रिजेश थापा 2019मा कमिसन परीक्षा उत्तीर्ण गरी सेनामा भर्ना भएका थिए। 145 एयर डिफेन्समा कार्यरत थापा भने 2 वर्षका लागि 10 राष्ट्रिय राइफल्समा एक्स्ट्रा रेजिमेन्टल ड्युटीमा खटिएका थिए। सहिद थापा को पार्थिव शरीर भोलि दार्जीलिङ लेबोंग स्थित उनको बासस्थानमा ल्याउने जानकारी पारिवारिक सूत्र मार्फत प्राप्त भएको छ।